ठ्याक्कै चाहिँ। अनि मेरो कान्छाले चाहिँ इक्जाम कस्तो गर्यो होला त साथीहरू होइन। सो फाइनली आइसक्यो हाम्रो चोक बजार है। निको हुन्छ अरे कि बाँधिदिनु
आइन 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 नबोलाएको कि के गर्दिनु, के गर्छिन् भनेर नबोलाएको आम्मामा आइन नि हो।
कति अगाडि त हौ घर।
अब चाहिँ चिन्ने भयो नि पऱ्यो, चिन्नुभयो।
ट्यु है। आज चाहिँ म जाँदैछु इलाम बजार होइन, त्यहाँनिर चाहिँ कान्छा आउँदैछन् होइन। सो हेलो अनि नमस्ते छ सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भनेर आशा गर्दछु। अनि म पनि यहाँ एकदमै सन्चै छु है। आज कान्छाको इक्जाम थियो अनि कान्छा काठमाडौँ जानुभएको थियो नि त, अनि इक्जामको तनावले गर्दाखेरि उहाँ पनि खासै धेरै भिडियो बनाउन पाउनु भएन। अनि यता म पनि नानीलाई होइन, नानीलाई हेर्दा हेर्दै हुँदै भएन क्या, कसरी भ्लग बनाउनु होइन, नानी बोकेको बोकै गर्नुपर्ने, अनि टाइमै भएन, अनि भ्लग पनि हाल्न सकिराखिएन होइन यत्रो 6-7 दिन। सो त्यसको लागि चाहिँ एकदमै माफी माग्दछौँ होइन। सो आजदेखि स्टार्ट भयो हाम्रो भ्लग होइन, अब चाहिँ डेली आउँछ है। सबैजनाले माया गरिदिनु पर्यो होइन, सबैजनाले बिर्सिनु भएको छैन भनेर आशा गर्दछु। अनि आजदेखि चाहिँ हाम्रो एक दिन पनि नछुटाइकन भ्लग आउँछ। सो सबैजनाले माया गरिदिनु होला होइन। नयाँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै साथीहरूले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गर्नु होला है। सो साथीहरू आज चाहिँ हिजो बेलुका हिजो 2 बजीतिर काठमाडौँबाट नाइट चढ्नु भएको थियो नि त कान्छा चाहिँ। अनि सो अहिले चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि म चाहिँ बिब्लाटे जानु नै पर्ने छ क्या, नानीलाई चाहिँ अस्ति खोकीको दबाई चाहिँ ल्याएको थिएन, नानीलाई खोकी पनि लाग्यो होइन, अनि खोकीको दबाई पनि ल्याउनु पर्ने छ, किनकि कान्छा गएदेखि नानी यति धेरै बिमारी भइराखेको छिन् होइन, नानीलाई यति धेरै ज्वरो आएको होइन, अस्ति भन्नुहुन्छ भने यति धेरै ज्वरो आएको, अनि मेडिकल लग्यो, अनि उहाँ पनि इमर्जेन्सी ज्वरोको दबाई खुवाएको होइन, धेरै नै ज्वरो आएकोले गर्दाखेरि। अनि ज्वरो मात्रै आएको थियो त्यतिखेर चाहिँ। अनि अहिले चाहिँ खोकी पनि लागेको छ, अनि नानीलाई बिब्लाटेबाट खोकीको दबाई पनि ल्याइदिनु पर्ने छ। त्यतिखेर यतिखेर खोकीको दबाई चाहिँ नलाग्नु, आए लागिहाल्यो भने चाहिँ लिन आउनु नि भन्नुभएको थियो। सो आज चाहिँ ल्याउनु पनि पर्नेछ। स्पेसल कुरा चाहिँ आज 4 दिन कि कति दिन भयो, 3 गते जानुभएको, आज 4 5 6 7 8, आज 8 गते, 5 दिन पछाडि फाइनली कान्छा घर आउँदै हुनुहुन्छ होइन। सो फेल गरेर आउनुभयो कि पास गरेर आउनुभयो चाहिँ भने आउनुभयो भन्ने कुरा चाहिँ हामी यो अन्तिममा भन्नेछौँ होइन, लास्टमा भन्नेछौँ। सबैजनाले स्किप नगरी भिडियो हेर्नु होला। अनि अहिले चाहिँ म गएको किनकि ढिलो हुन्छ, किनकि नानी छोडेर गएको छु नि त, नानी छोडेर जान आँटेको छु। अनि मैले ढिलो गरेँ भने त अहिले नानी रुन्छन्, त्यही भएर एकैछिनमा आइहाल्नु पर्ने छ। सो अब चाहिँ म घरबाट हिँडेको। सो ओके गाइज है, म चाहिँ अब घरबाट हिँडिसकेको छु, एकदम हतार पनि छ होइन, किनभने अब होइन नानी चाहिँ हल्का बिमारी नै छिन् नि त, नानी चाहिँ हल्का होइन पुरै ज्वरो चाहिँ निको चाहिँ भएको छैन होइन। फेरि यस्तो भएछ क्या, मनोज जाँदाखेरि हातमा थुथु गरिदिनु भएन छ होइन, अब हेरौँ त्यो हो कि होइन, सातो गए जस्तो बिमार छ क्या, फेरि दबाई नै लागेको छैन क्या। अनि मनोजले आउन त एकछिन चाहिँ भन्दै भन्नुभएर मात्रै नानी एकछिन छोडेर भयो भने आउन भन्दै भन्नुभयो। सो मैले जान आँटेको, मैले चाहिँ यसो सोचेको थिएँ त्यो के अरे झोलामा लगाएर छातीमा चेपौँ कि क्या हो भनेर। अनि फेरि पानी पो पर्दैछ नि त आजकल त, आज हेर्नु न बल्ल पछाडि घाम लाग्दैछ, हिजो र आज चाहिँ अलिअलि घाम लागे जस्तो गरिरहेको छ। अनि त्यही भएर चिप्लो हुन्छ होला बाटोहरू, होस् रिक्स नलिउँ भनेर अनि मैले छोडेर आएँ होइन। अनि अब चाहिँ फाइनली हिँडिसकेँ गाइज है। यति आमै नि त हामी आमा छोरीलाई त खाना खान नि यति बिजोग भएको नि, नानी बिमारी हुँदा त झन् म 10 बजे 9 बजीतिर उठेर खाना पकाएर खान्थेँ नि हो। नानी सुतायो बल्ल बल्ल सुत्तिन्, रोको रोइ गर्थिन्, अरूभन्दा नि धेरै चाहिँ रुने। आइ भगवान् कुकुर ध्यानमै आयो भने त होइन, अरूभन्दा नि नानी चाहिँ रोको रोइ गर्थिन्। अनि नानी रोको रोइ गरिसकेपछि त अनि नानीलाई सुताउनै पऱ्यो होइन। अनि नानी सुताइसकेपछि मात्रै खान्थेँ नि त।
लिन जानुको खुसी जति छ नि, नानी छोडेर आउनुको दुखी त्यति नै छ क्या। यस्तो है कस्तो भइरहेको छ क्या, मुटु खुरखुर खुरखुर भयो जस्तो भइरहेको छ। अनि अब छिटै जानु पर्यो होइन। यहाँ हाम्रो मनोजले जहिले पनि घुमाउन लगेर अलिक परतिर घुमाउन लानुहुन्थ्यो होइन। त्यो माइजू चाहिँ साह्रै मजाको हुनुहुन्छ नि त, घरमा चाहिँ कामहरू गर्दै हुनुहुन्थ्यो, त्यसै पनि घरमा त कामहरू गर्दै हुनुहुन्थ्यो। अनि अब खानासाना दिनुहुन्थ्यो, काममा जानुहुन्थ्यो, घरमा छोड्ने कुरा नै भएन। अनि घरमा खासै हेर्नु पनि हुँदैन नि त। अनि त्यही भएर त्यहाँ परतिर छोडेको। त्यहाँनिर चाहिँ माइजूले मजाले हेर्नुहुन्छ क्या, नानी भन्ने बित्तिकै यति धेरै मन पराउनुहुन्छ होइन। सो उहाँ माइजूलाई एकछिन छोडिदिएर आएको छु, मजाले फकाउनुहुन्छ क्या, जति रोए पनि जे गरे पनि माइजूसँग चाहिँ विश्वास लाग्छ कि आनन्दले गइराखेको छु। त्यति चाहिँ विश्वास र पनि बिमारी थिएँ भनेर हल्का टेन्सन चाहिँ भइराखेको छ। सो त्यही हो होइन। अनि मेरो कान्छाले चाहिँ इक्जाम कस्तो गर्यो होला त साथीहरू होइन, कान्छाले इक्जाम कस्तो गरे अब कान्छा आएपछि सोध्नुपर्छ है। हाम्रो यो बाइकको चाहिँ फेरि हर्नै बिग्रिराखेको छ क्या, यो हर्न चाहिँ कस्तो बिग्रिराखेको छ। अनि मलाई कस्तो डर डर लाग्छ क्या, ठाउँ ठाउँ चाहिँ हर्नहरू बजाइराख्नुपर्छ नि त। अब अगाडिको बाइकले पम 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 पार्दै हिँडिरहेको छ भने मेरो चाहिँ हर्नै छैन क्या। हेर्नु न पानी त कति चाहिँ पर्छ पर्छ, राति पनि कति धेरै परेको, अहिले चाहिँ बल्ल घाम लाग्दैछ। अब त्यही नानीको लुगा आजसम्म 7 दिन 8 दिन भयो, मन चाहिँ गएको 5 दिन भइसकेको छ। नानीको लुगा धोएको चाहिँ आजसम्म 7-8 दिन भइसक्यो, त्यत्रो भइसक्यो सुकेकै छैन। अनि बाइकमा तेल छ कि छैन हौ, मसँग त पैसा पनि छैन। बाटोको हालत चाहिँ यस्तो छ, चिप्लो न चिप्लो, हल्का रोकेर कल गर्नु पर्यो। ए कहाँ हो त बस पार्क? कहाँ? एकछिन है, यहाँ ट्रक आयो, सुनिन। कहाँनिर अरे? ए त्यहाँनिर हुनुहुन्छ? ल ल। गाइस लाइसेन्स चाहिँ छैन होइन, ट्राफिकहरू गइसक्नु भएको छ, सो चिनेकै हुनुहुन्छ र पनि आँखामा के आयो आयो। झरिसक्नु भएछ बसबाट चाहिँ अघि। ए जानुपर्ने भयो, फाइनली आइपुगेँ चुरेघाटी म चाहिँ। कस्तो अप्ठ्यारो भयो। सो फाइनली आइसक्यो हाम्रो चोक बजार है। योबाट चाहिँ उता जानुपर्ने हो, उता पर हाम्रो चोक बजार चाहिँ आइसकेको छ। है कस्तो हाँसो उठ्छ त काटेको। हजुर होइन, म काठमाडौँ त होइन, तर काठमाडौँको मान्छे आएको थियो।
केसँग भात खानुहुन्छ? भात मात्रै पकाएर आएको। आम्मो, कति वेट हो, लचक्कै गर्छ त बसिसक्छ। हेर्नुहोस् गाइज है, के सोचेर आएको थियो, के भयो जिन्दगीमा।
ए फाइनली आइपुग्यो घर, फाइनली आइपुग्यो होइन, इलाम बजार आइपुग्यो। कान्छीले मलाई लिन आइ होइन, अनि अब चाहिँ हामी घर जाँदैछौँ। हरन भएको छैन, बिस्तारै कुदा।
के के ल्याइदिनु भएको थियो यो चाहिँ यो अरे क्या मेथीहरू नि रुगा लागेको बेलामा निको हुन्छ अरे कि, बाँधिदिनु अरे यसरी, अनि बाँधिदिनु कि।
आइन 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 नबोलाएको कि के गर्छिन्, के गर्छिन् भनेर नबोलाएको। आमामा आइन नि हो,
झ्याप्पै अँगालो माऱ्यो त हौ घर।
झ्याप्पै अँगालो पऱ्यो। आइन
यता बस्नु न, झ्याप्पै अँगालो माऱ्यो।
झ्याप्पै अँगालो पऱ्यो नबोलाएको त। चिन्नुभयो? अब चाहिँ चिन्ने भयो नि पऱ्यो। चिन्नुभयो? चिन्नुभयो बाबालाई? चिन्नुभयो? चिन्नुभयो?
आमा निको हुन्छ।
के छ खबर मेरो पोकोलोको?
अङ्कल ए पुकुलु। सो फाइनली साथीहरू है, पानी चाहिँ मारौँ न कान्छा त है।
के पानी?
कान्छा चाहिँ घर आइसक्नु भएको छ। अनि पुकुलु चाहिँ हेर्नु न झ्याप्पै पो जाँदै रहेछ न।
अनि
यो चोटि चाहिँ उसलाई साह्रै धेरै तल तल लाग्यो क्या। तल हुँदाखेरि चाहिँ भनेको सबै मान्छे हुनुहुन्थ्यो नि त, अनि अहिले त सुनसान भयो, अनि साह्रै तल तल आइन क्या।
अब झन् चिन्दै चिन्दै गयो नि त, अब ठुलो हुँदै नै गयो नि त।
आमै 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 हेर्नु लुकेकी साथीहरू। पुकुलु अब के गर्नु, मलाई त माया गर्ने कोही छैन।
म छु नि, म छु नि। अब छकछक गर्न थाल्दैन।
मेरो छोरी चाहिँ हेर्नु न यति धेरै बिमारी भएको छ नि भन्नुहुन्छ भने।
होइन, एकचोटि ठाउँमा त म मुख धोइहाल्छु अनि एकछिन चाहिँ म जाऊँ।
ऊ कसरी छ म मानेकै छैन। आउनु ल, आउनु त।
जानु, मम्मीसँग जानु, मम्मीसँग जानु।
आउनु त छोरी, आउनु न।
ल जानु, जानु, एकछिन जानु ल।
नआउने अरे हौ मसँग त, नआउने अरे। खोर्ने खोर्ने बुवाबाट छ बोल्दिनँ।
ल मुख धोइहाल्छु नि, बस्नु। ल छुर्की
छन् से टुटा कोही सपना। त्यही भएर बिमारी भएको।
ठिक भइहाल्ने नि, ठिक भइहाल्नु भने नि, ठिक भइहाल्नु भने नि।
ठिक छ ठिक छ, माया सरेछ गाइज।
ल जानु।
म त गर्ने
अब चाहिँ जाने अरे, अब चाहिँ जाने अरे,
बोल्दिनँ।
अब जाने अरे।
देख्नुभयो साथीहरू, मैले यति दुःख गरेर म रुँदै, ऊ रुँदाखेरि म पनि रोएको, रातभरि रुँदाखेरि, तर मलाई मायै छैन,
यिनीहरू पनि बाउले नदेखेको धेरै भयो नि त, तिमीलाई नि धेरै एकछिन देखिनन् भने हुँदैन।
मायै गर्न छोडेछु। हेर लान्छे भनेर, लान्छे भनेर हतार हतार लुक्दिनँ हौ।
अब यता यता आउनु,
हेर्नु है साथीहरू,
खुट्टाबाट।
यति तडपेकी रहेछ नि बाबा भन्ने बित्तिकै। आमामामा, आमामामामा, यति तडपेकी रहेछ नि होइन बाबा।
यति चाहिँ तडपेको रहेछ नि, हेर्नु न है। हेर, म यत्रो सानोदेखि तपाईँ विदेश जानु छोडेर भने त हेर त।
हजुर हजुर हजुर।
अँगालामै बस्ने अरे हौ, उचालेर अँगालामा राख्नु अरे क्या। उसलाई अप्ठ्यारो भयो होला क्या, डाइपर लगाइदिएको छ नि त, उचाल्नु न। मजा आयो। हेर्नु न, मलाई चाहिँ हेरेको पनि छुइनँ हौ।
होइन नि त, म छोडेर कहीँ जान्न नि तपाईँलाई। साइकलमा साइकल खेल्न मन लाग्यो क्या। साइकल।
हेर न, अँगालै मात्रै हाल्न खोजिरहेको थियो।
तिनैजना अँगालोमा हाल्नु अरे हौ, तिनैजना।
होइन होइन होइन, मेरो त माया छैन, छोरीले होइन तपाईँले पनि।
हो अरे हो अरे तिमीले।
ओके गाइज है, आज चाहिँ यस्तै भयो होइन, खासै भिडियो पनि बनाउन पाइएन। कान्छन लास्टै गलेर आउनु भएछ होइन, नाइट पनि खासै सुत्नु भएन छ, सो लास्टै गलेर आउनु भएछ। अनि म चाहिँ नानीलाई सुताउनलाई ओछ्यानभित्र आएको छु होइन, नानीलाई पनि सुताएँ अनि अब म पनि खाना खान्छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई एकदमै मन पर्यो भनेर आशा गर्दछु होइन। भिडियो खासै बनाउन पाइनँ, त्यति राम्रो चाहिँ भएन, र पनि लाइक कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। Bye bye guys.